दाइ के भन्नुहुन्छ?
केपी ओली रहन्जेलसम्म देशले सुख पाउँदैन। केपी ओली रहन्जेलसम्म यो देशले सुख पाउँदैन।
सहकारीको न्यायिक छानबिन भयो भने सबभन्दा बढी एमाले र कांग्रेस छ। यदि यो सत्य भएन भने म राजनीति छोडिदिन्छु, यति तपाईँले ग्यारेन्टी छ। यो दोहोरो मापदण्ड छ जुन कांग्रेसको महामन्त्रीको, त्यो दोहोरो मापदण्ड चल्छ। सभापतिजीलाई मालिकको आदेश आएछ, आदेशको पालन गर्नुहुन्छ कि जनताको पक्षमा जानुहुन्छ, त्यति मात्र भनेको। रविको मामलामा मैले एकदम बुझेको छु। रविले कांग्रेस एमालेको 10 लाख भोट खाइदिएको कारणले उसलाई कांग्रेस एमाले सुनियोजित रूपले उसँग प्रतिशोधको बदला लिएको हो। न्यायिक छानबिन गठन भयो भने उच्च स्तरीय न्यायिक छानबिन, फेरि जिल्ला अदालतको न्यायाधीशको होइन, अनि सर्वोच्च अदालतको सिटिङ जजको अध्यक्षतामा यदि सहकारीको न्यायिक छानबिन भयो भने सबभन्दा बढी एमाले र कांग्रेस छ। यदि यो सत्य भएन भने म राजनीति छोडिदिन्छु, यति तपाईँले ग्यारेन्टीको साथ। यो राज्यले प्रतिशोध साध्या हो, केही मान्छे व्यक्तिगत प्रतिशोध साध्या हो। त्यसमा पनि तपाईँलाई बताउँछु, मैले अहिले नै बताउँछु कि त्यही महामन्त्री रविको मुद्दामा चर्को बोल्ने त्यही महामन्त्रीसँग तपाईँ बाइट लिनु न कि आज कांग्रेसकै जिल्ला सभापति सर्लाहीको भ्रष्टाचार केसमा सर्वोच्च अदालतबाट त्यो सजाय पाएको छ। तर महामन्त्री भन्छ यही सभापतिमा हामी चाहन्छ किनकि उसकै घरमा खान्छु, उसकै गाडी चढ्छु, उसैले मलाई चुनाव खर्च अलिअलि जोहो गरिदिन्छ। यस्ता प्रवृत्तिले त दोहोरो मापदण्डले चल्दैन। जनता यो पब्लिक है सब जानती है भने यो जनता सबै कुरा थाहा पाइराखेका छन्। यो सब जनताले थाहा पाइरहेको कुरालाई इग्नोर गर्न सक्दैन। यो दोहोरो मापदण्ड छ जुन कांग्रेसको महामन्त्रीको, त्यो दोहोरो मापदण्ड चल्दैन। सरकार अहिले संसदलाई फेस गर्न सक्दैन जबसम्म रविको मुद्दा अदालतमा अभियोजन भएर त्यसको किनारा लाग्दैन कि पूर्वपक्षको लागि थुनामा जान्छन् कि जमानतमा छुट छ, त्यसपछि मात्रै।
राजनीतिमा आउनु पर्ने के त्यस्तो कारण आइलाग्यो मान्यज्यू?
योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन्छ? यसलाई एक लाइनमा मात्र अन्तर दियो। यो देशको दुर्भाग्यपूर्ण हो, नेपाली जनताको दुर्भाग्यपूर्ण हो। पदमा बस्दाखेरि हाथी पालेर राख्ने, पछि त्यही हाथीले जनतालाई मास्ने।
कांग्रेसले पूर्ण रूपले समर्थन गरेको छ। केपी ओली सम्मान्य प्रधानजी प्रधानमन्त्री आफै हुनुहुन्छ। दुईटा पार्टीको एब्सोल्युट मेजोरिटी हुन्जेल बाहिर जतिसुकै जे पराकाए पनि लोहोरोलाई जति उसिने पनि के अर्थ भयो र? त्यसबाट खान मिल्दैन ढुङ्गालाई।
समितिहरूमा धेरै विधेयकहरू पास भइसकेका छन्, तर संसदमा अब चाहिँ बुझाउने भन्ने तयारीमा छ। तर सरकारले संसद कहिलेबाट खोल्ने भन्ने के तयारी पनि गरेको देखिँदैन। किन कहिले खुल्छ संसद, के हो यो मान्यज्यू?
एउटा कुरा कि सरकार अहिले संसदलाई फेस गर्न सक्दैन जबसम्म रविको मुद्दा अदालतमा अभियोजन भएर त्यसको किनारा लाग्दैन कि पूर्वपक्षको लागि थुनामा जान्छन् कि जमानतमा छुट छ, त्यसपछि मात्रै। किनकि सरकारले जनताको हकमा कुनै पनि काम गर्न सकेन। दुईजना परिवारको हकमा काम भयो होला, दुईजना आफ्नो साथीभाइलाई कहीँ नियुक्ति पायो होला, कोही राजदूत बन्यो होला, कोही जीएम बन्यो होला, तर आम जनता नेपाली जनताको लागि भएको छैन। र अहिलेको जुन आजै गाएँ गाएँ यहीँ सिंहदरबारभित्र सुन्दैछु तपाईँको मार्फतबाट कि सरकार चाँडै केही अध्यादेशहरू ल्याइरहेछ। संसद जीवित हुँदा हुँदा संसद नबोलाइकन यो पहिलोचोटि हो कि जो पुससम्म पनि संसदको कुनै छाँटघाट छैन। माघमा सरकारले एउटा संविधानको लुफल समातेर बसेको छ कि दुईटा अधिवेशन 6 महिनाभित्र बोलाउनु पर्छ। त्यो 6 महिना फागुनतिर पुग्छ, फागुनतिर गर्ने त्यो यो कर्मकाण्डीले जनताको विश्वास उठिरहेछ। किनकि हरेक पार्टी आफ्ना आन्तरिक समस्यामा फसेको छ। सरकारका जुन दुईटा ठुला पार्टी छन्, कांग्रेस पनि समस्याग्रस्त छन्, एमाले त झन् बढी समस्याग्रस्त छन्। त्यो तपाईँले त्यहाँ एमालेको पार्टीको मेरोतिर क्यामेरा तर्साउनुभन्दा एमाले पार्टीको केन्द्रीय सदस्यहरूसँग तर्सायो भने थाहा हुन्थ्यो त्यो चासलमा गएर कि त्यहाँ पार्टीमा कति कुसमुकुस छ। आज भर्खर जो माओवादी ब्याकग्राउन्डको मान्छेहरू छोडिरहेछ पार्टी, र जो पहिला थियो अहिलेको कुराले सरकार तिनवटा किसिमले आइसोलेसनमा छ भने एउटा जनताबाट टाढिएको छ, किन जनजीविकाको सवाल छ, आर्थिक धाराशाही छ सरकार भन्न मात्रै छैन। तर मैले सरकारकै डाटा तपाईँको अगाडि राखिदिन चाहन्छु, सरकारले नभने पनि 6 खरबको पुरानो दायित्व छ, 2 खरब झन्डै 2 खरब आन्तरिक ऋण लिइसकेका छ, जो जनतामा थाहा छैन। म तपाईँको मार्फत जनतालाई भन्न चाहन्छु कि सरकारले यतिकै 3-4 महिनामा जहिले पनि यस्ता सरकार बन्छ धेरै ऋण लिन्छ र जनतालाई ऋण बोकाउने, आफू मौज गर्ने, र त्यो मौज त्यो 1 खरब 75 अरब आन्तरिक ऋण असाध्य महँगो हुन्छ, 7-8% भन्दा कम हुँदैन। जो बचतमा जुन त्यो मुद्दतीमा जुन बचतमा जुन दिन्छ।
ऋण त्योभन्दा बढी हुनु, फिक्स्ड डिपोजिटभन्दा बढीको रेट सरकारले लिनुपर्ने हुन्छ, किनकि त्यो जनताको पैसा हो, सरकारको पैसा त होइन। आन्तरिक ऋण भनेको जनताको पैसा हो। ब्याङ्कहरूमा जुन बचत छ या कुनै उद्योगपतिहरूको जुन बचत छ त्यसबाट लिने हो। तेस्रो कुरा के भने पार्टीभित्रै त्यहाँ छलफल छुटेको छ। एउटा कुरा, हरेक पार्टीभित्र मल्टी पार्टी छ अनि धेरै ग्रुप छन्। आजको दिनमा तपाईँलाई बताउँछु कि लोकतन्त्र हो कि होइन यो गाह्रो छ। भीम रावलको निष्कासनपछि या
सर्वेन्द्र खनालले त आफै छोड्नुभयो पार्टी।
त्यस्ता त अहिले भर्खर म न्युज पढ्दै थिएँ। तेस्रो कुरा के भने हिजै एउटा गण्डकी प्रदेशको मुख्यमन्त्रीको स्टेटमेन्ट आफैमा एउटा आपत्तिजनक हो। उहाँ आफै मुख्यमन्त्रीको कुर्सीमा बस्नुभएको छ, तर गोर्खातिर गएर कता भाषण गर्नुभएको छ कि यो सरकार भारतले गिराउन खोजिरहेछ। जब गिर्ने बेला के हुन्छ भने मान्छेले अरूलाई दोष दिन्छ। मान्छेको नेचर हो, मानवको साइकोलोजी नबुझिकन राजनीति बुझ्न सकिँदैन। उहाँहरू आत्तिनु भएको छ आफै छरपटेर। खास गरी यो बीआरआईको सम्झौतापछि सरकार आफै सशङ्कित छन्, आफै र शङ्काको भूत सरकारलाई लागेको छ। सरकारमा बस्ने मन्त्री प्रधानमन्त्रीहरूलाई लागेको छ कि अमेरिकाले दुख दिन्छ, इन्डियाले दुख दिन्छ, नेपाली जनताले। हिजो कि आजकै एमालेको छलफलमा मलाई एमालेकै साथीहरूले सुनायो होइन यहाँ राजावादीसँग राजासँग मिलेर केही मान्छे उपद्रव मचाउन खोजिरहेका छ। उहाँ सरकारमा बसेर पुलिस प्रशासनसँग मिलेर अरूलाई उपद्रव मचाउँदाखेरि ठिक हुने, अरूलाई दोष दिने। आखिर पुलिस प्रशासनलाई प्रयोग गरेर सरकारले रवि लामिछानेमाथि उपद्रव मचाइरहेछ। त्यही त एमालेको मान्छे त छुटिरहेछ नि। एमालेको मान्छेको लागि त सहकारीको मुद्दा त लाग्दैन नि,
आज भर्खरै कांग्रेस सांसद माया राईलाई पनि यत्तिकै उन्मुक्ति दिएको छ।
काङ्ग्रेसमै लाग्दैन, काङ्ग्रेसमा लाग्दैन। मैले तपाईँलाई बारम्बार भन्छु, एउटा निष्पक्ष न्यायिक छानबिन गठन भयो भने उच्च स्तरीय न्यायिक छानबिन, फेरि जिल्ला अदालतको न्यायाधीशको होइन, अनि सर्वोच्च अदालतको सिटिङ जजको अध्यक्षतामा यदि सहकारीको न्यायिक छानबिन भयो भने सबभन्दा बढी एमाले र काङ्ग्रेस छ। यदि यो सत्य भएन भने म राजनीति छोडिदिन्छु, यति तपाईँले ग्यारेन्टीको साथ भन्छु। किनकि देश लुटेको यही दुईवटा पार्टीले हो, देशलाई गरिब यही दुईटाले बनाएको हो। कसले बनाएको? आज सरकारमा बस्ने शिक्षा मन्त्री एमालेको हुने, तर युनिभर्सिटीमा ताला लगाउने एमालेको विद्यार्थी। आखिर प्रधानमन्त्री यता सरकार पनि कब्जा गर्ने, उता सडक पनि कब्जा गर्ने, युनिभर्सिटी पनि। यो कब्जाको जुन रणनीति छ यसले नेपाली जनताको घाँटी निमोटिरहेछ, नेपाली जनताको भविष्य निमोटिरहेछ, युवाको भविष्य निमोटिरहेछ। त्यो हाम्रो एकदम प्रष्ट कुरा हो के भने कुनै पनि सरकारले देश र जनताको घाँटी निमोट्न पाइँदैन। अब अहिले हेर्नुहुन्छ एक्लाइन्स यहाँ पुलिस पुरा छ, एकजना मन्त्रीको पछाडि 50 जना पुलिस किन हुन्छ भने सशङ्कित छन्, जनतामा सुरक्षित। हामी त्यहाँ सिधै गइरहेका थियौँ, तपाईँ यसो एक्लै गइरहेको थिएँ। के हो भने जब सरकार गलत काम गर्छ उसलाई मात्र विश्वास सुरक्षाकर्मीमाथि हुन्छ, आफूमाथि पनि विश्वास छैन, जनतामाथि विश्वास छँदै छैन, जनतामा एक्लै जान सक्दैन। म सरकारका मान्छेलाई आग्रह गर्न चाहन्छु, तपाईँ एक्लै जनतामा हिँड्नु न। यदि तपाईँ राम्रै काम गर्नुभएको छ त जनता तपाईँलाई फुलमाला लगाउँछ नि। राम्रो काम गर्नलाई त हाम्रो समाज, हाम्रो जुन पूर्वीय दर्शन छ त्यसमा त माला लगाउने काम गर्छ नि। त्यस कारणले सरकार आफ्नै गलत कामले आतङ्कित छन्, किन सरकार अहिले पनि भ्रष्ट बिचौलिया यिनीहरूको बचाउनमा र उसैको काम गर्नको लागि नियुक्त भए जस्तै छ। सरकारको काम बिचौलियाको संरक्षण गर्ने, उसकै संरक्षणमा उसलाई राज्यको ढुकुटी दिने, राज्यको र नेपाली जनतालाई दिनका दिन कङ्गाल बनाउने। के को लागि? सरकारको जुन जथाभावी खर्च, चाहे सङ्घीय मन्त्री क्वार्टर बनाउने, 7 अरबको मन्त्री क्वार्टर बनाएको छ, यहीँ तपाईँकै छेउमा पछाडि 7 अरबको सर्वोच्च अदालत बनिरहेछ, 4 अरबभन्दा बढीको संसद भवन बनिरहेछ। यसको आवश्यकता थिएन। देशको गरिबी हटाउने आवश्यकता थियो, देशको शिक्षाको विकास गर्ने आवश्यकता थियो, देशको स्वास्थ्यको समस्या समाधान गर्ने आवश्यकता थियो। तर प्रदेशको मुख्यमन्त्रीहरूलाई त्यहाँ निद्रा लागेन भने यहाँ शयन कक्ष बनाइएको छ, यहाँ क्वार्टर बनाइएको छ। प्रदेशको मुख्यमन्त्रीको काठमाडौँमा के काम? आफ्नो आफ्नो प्रदेशमा क्वार्टर पाएकै छ, अफिस पाएकै छ, गाडी झन्डा गार्ड सुविधा सबै पाएकै छ। अर्को कुरा, जनताको पैसा भन्छ नि, सित्तैकै धन फुपूको श्राद्ध भन्छ, त्यस्तै मुख्यमन्त्रीहरूले आफ्नै बाबुबाजेको सम्पत्ति ठानेर 6 महिना 5 महिनामा 30-30 लाख रुपियाँ हवाई भाडाको खर्च गरिरहेको छ। किन आउनु पर्यो काठमाडौँ? काठमाडौँ मुख्यमन्त्रीको के काम? उसको त प्रदेशमा काम छ नि, उसको बजेट त सरकारको थ्रु जान्छ नि। त्यस कारणले जसरी सरकारको सम्पत्ति दलीय तन्त्र बनाएर, यो लोकतन्त्र होइन, दलीय तन्त्र बनाएर आफ्नो दलको कार्यकर्ताबाट लुट मचाउनु छ, त्यहीँबाट सरकार त्रसित छ। यहाँ कुनै बेला पनि फागुनपछि झिल्को लाग्न सक्छ, युवाहरू सडकमा आउन सक्छ, विभिन्न समुदायहरू सडकमा आउन सक्छ, किनकि सबैलाई आतङ्कित पार्न खोजिराखेको छ। जनता आतङ्कित छ, उसको जनजीविकामा प्रश्न उठिरहेको छ। उसको जनजीविका खत्तम भएको छ, कृषि खत्तम भएको छ, उत्पादन खत्तम भएको छ, महँगाई बढेको छ, विद्यार्थी युनिभर्सिटी दिनका दिन एउटा थप्दै जाने। आजको दिनमा नेपाल जस्तो सानो देशमा 18वटा युनिभर्सिटी छ। के को लागि त 18 इन्टु 3 54 54 जनालाई भिसी रेक्टर रजिस्ट्रार आफ्नो कार्यकर्ता बनाएर गाडी चढाउनलाई
आफ्नै पार्टीका कार्यकर्ताहरूलाई।
अस्ति पनि जुन दिल्लीमा जुन पूर्व परराष्ट्र मन्त्री र अहिलेको परराष्ट्र मन्त्री गएको थियो एउटा भाषण गर्नु, कुनै इकोनोमिक एजेन्डाले होइन। काठमाडौँ युनिभर्सिटीको विश्वविद्यालयको भाइस चान्सलरको कोटा काङ्ग्रेसलाई परेको छ, त्यो दुईजना लिएर गएको मान्छे आफू भिसी बन्न रजिस्ट्रार बन्नको लागि हो। यो कुरा त हामी देखिराखेका हुन्छौँ नि। यो कुरा बोल्ने आँट गर्दैन, किन दलमा बोल्यो भने दलबाट निकालिदिन्छ। जुन जबसम्म दलभित्र लोकतन्त्र छैन हुँदैन तबसम्म देशमा लोकतन्त्र हुँदैन। जबसम्म दलमा समस्या रहिरहन्छ, मानौँ न के कुन नियमले 40 वर्षदेखि प्रचण्डै अध्यक्ष भइराख्नुपर्ने? आजसम्म कुनै देशको, नेपालको होइन, कुनै देशको एउटा यस्तो राजा पनि मैले गुगलमा सर्च गरेर पाइनँ कि 40 वर्षसम्म सत्तामा बसिराख्ने। आखिर पार्टी अध्यक्ष भनेको त पार्टीको सत्य हो नि, खालि सरकारको सत्ता होइन नि। कुन कारणले आजसम्म कुनै अध्यक्ष पशुपति आर्यघाट नगइन्जेलसम्म अध्यक्ष बसिरहेको छ? चाहे त्यो मधेसका बेसका पार्टी होस्, चाहे मोहन ठाकुरका पार्टी हुन्, चाहे उपेन्द्र यादवका पार्टी हुन्, अनि चाहे प्रचण्डका पार्टी हुन्, चाहे केपी ओलीका पार्टी हुन्, चाहे शेरबहादुरका पार्टी हुन्, यिनीहरू पार्टी भनेको पसल हो, लोकतन्त्र होइन। लोकतन्त्र ठिक छ, म यति दिन काम गरेँ अर्को आउँछ अर्कोले काम गर्छ, यो हाम्रो निजी सम्पत्ति त होइन। तर अहिले के भएछ, पार्टी निजी सम्पत्ति भएपछि जो बोल्यो त्यसलाई निकाल्ने। भीम रावलको एउटै दोष थियो नि, 30-40 वर्ष काम गरे पनि बोल्यो कि निकाल्ने। घनश्याम भूषालहरूको त्यो एउटै दोष थियो नि, घनश्याम भूषालदेखि लिएर अथवा त्यहाँ त्यस्ता 10 भाइको कस्तो बिजोग छ, तपाईँले गएर सोध्नु, मैले अस्ति पनि भनेको थिएँ, लोकतन्त्र के हो गएर सोध्नुहोस् मिनेन्द्र रिजालसँग कि त्यत्रो वर्ष काङ्ग्रेसमा रह्यो गलत त्याइदियो शेरबहादुरले। लोकतन्त्र सोध्नु छ भने सोध्नुहोस् अमरेश सिंहसँग कि कसरी थियो त्यहाँ, अनि काङ्ग्रेसमा जनजात काङ्ग्रेस थियो कसरी गलत त्याइदियो भाउजूको चाकरी गर्न नसकेपछि या दाईको चाकरी नगर्न सकेपछि। जसरी भीम रावलसँग सोध्नुहोस्, सुरेन्द्र पाण्डेसँग सोध्नुहोस्, पार्टीमा हुँदा हुँदा योगेश भट्टराई, घनश्याम भूषाल यिनीहरूसँग सोध्नुहोस्, इभन गोकुल बास्कोटासँग सोध्नुहोस्। यस्तो कति नाउँ मैले कति गराउँ, यो त यो फेरिस्त त सैकडौँमा छ। यहाँ के हो भने लोक दलतन्त्रको नाउँमा दासतन्त्र बनाउने पार्टीहरू खोजिराखेका छन् सरकार र पार्टी, कि तिमी मसँग साथ दियो भने आफ्नै पार्टीको भए मुद्दा लगाइदिन्छु। खास गरी 4-5वटा संस्था जुन प्रधानमन्त्री कार्यालयको अन्तर्गत भएर यो देशको लागि दुर्भाग्यपूर्ण हो, चाहे राष्ट्रिय अनुसन्धान होस्, चाहे राजस्व अनुसन्धान होस्, चाहे त्यो सम्पत्ति शुद्धिकरण होस्, यो सबै संस्था सरकारको छाया छ। किनकि कुनै पनि संवैधानिक संस्था सरकारको छाया हुनु हुँदैन। यहाँ अदालत पनि दलीय छायाबाट मुक्त छैन। सर्वोच्च अदालतमा गएपछि सबै दलको झन्डा बोक्ने मान्छे त्यहाँ न्यायाधीश छन्, त्यसले नेपाली जनतालाई न्याय दिन सक्दैन नि। दललाई दिन सक्ला जुन दलको न्यायाधीश छ भने, तर नेपाली जनतालाई, नेपाल राष्ट्रलाई, नेपालको संविधानको रक्षा गर्न सक्दैन। एउटा कुरा, नेपालको संविधान नेपाली जनताको अधिकार रक्षा गर्नको लागि पहिला नेपाली हुनु पर्यो, कुनै दलको हुनु हुँदैन। आज नेपालीको पहिचान मेट्दै दलको पहिचान अगाडि बढ्छ। अहिले दलको झोलेहरू कर्मचारीहरू अहिले घुमिरहेछ दलको नेताहरू कि यहाँ हामी दल पछि चाहियो कर्मचारी युनियन। र लेखा राज्य व्यवस्था समितिको सभापति जति क्रान्तिकारी कुरा गरे पनि हेर्नुला उहाँको मालिकको आदेश आइसक्यो। आज भर्खर त्यो काङ्ग्रेसको ट्रेड युनियनको अध्यक्ष बनाएको छ कि हामी आफ्नै सामनेमा फोन गराइसके सभापतिबाट कि जे युनियनबाट भन्छ त्यही अनुसार गरिदियो। त्यो के हुन्छ, मालिकको आदेश आएपछि क्रान्तिकारी कुरा क्रान्तिकारी रहँदैन। म तपाईँलाई यही टेस्ट केस तपाईँले त्यही समितिको अगाडि उभिराख्नु भएको छ। कहाँ यो राजव्यवस्था समितिको सभापतिजी आफ्नो मालिकको अनुसार नै प्रतिवेदन बुझाउँछ, संसद आउँछ, त्यसपछि हामी देखिहाल्छौँ। एउटा कुरा के भने सरकारी जनताको पैसा खाएर युनियन किन चाहियो? तलब जनताको पैसाले पाउँछ कि दलको पैसाले पाउँछ? या त दलले सरकारको ढुक्टीमा पैसा जम्मा गरिदिनु पर्यो। दलीय मेरो एकदम क्लियर मान्यता छ र नेपालको हित तब हुन्छ जब यो युनियन खारिज हुन्छ। कुन खरदारको तलब कुन खरदारभन्दा कम छ, कुन सुब्बाको तलब कुन सुब्बाभन्दा कम छ, कुन मालिकको तलब कुन मालिकभन्दा कम छ। त्यस कारणले यदि निजामतीमा युनियन बनाउनु मिल्छ भने भोलि प्रहरीमा किन नमिल्ने, सशस्त्रमा किन नमिल्ने, नेपाली सेनामा किन नमिल्ने, राष्ट्रिय अनुसन्धानमा किन नमिल्ने? ऊ पनि त सरकारको तलब खाइरहेछ। सरकारको तलब खाँदाखेरि जो वर्दी लगाएको छ त्यसलाई नमिल्ने, जो वर्दी लगाएको छैन त्यो के राज्यभन्दा माथि हो। त्यस कारणले यो देशको निजामती कर्मचारी कम्प्लिटली ध्वस्त भइसकेको छ। यस्ता कर्मचारी प्रशासनले नेपाली जनताको र नेपालको विकास गर्न सक्दैन, नेपाली जनताको भलो गर्न सक्दैन। जो दिन प्रतिदिन नेपाली जनताको कुभलो भइरहेछ, विकास अवरुद्ध छ अनि खालि निर्माणको काम छ। मलाई बताउनु न कि यो जुन जम्मै ठाउँमा भ्यू टावर बनाएर नेपाली जनताले के पायो? देशमा 1 खरबभन्दा बढी, म खालि 5 अरब दमकको कुरा गर्न खोजेको होइन, देशभरिको यो गाउँपालिका नगरपालिकाले जुन लुट उठाएको छ, प्रदेश सरकार लुट उठाएको छ। प्रदेश सरकार के हो? माथिको दल सरकारको एउटा युनिट हो, पार्टीको भातृ सङ्गठन हो। यदि काङ्ग्रेसको सरकार एमालेको सरकार केन्द्रमा छ भने प्रदेशको सरकार पनि केन्द्र एमालेको, त यस्ता कहीँ संहिता हुन्छ? संहिता त के हुन्छ, प्रदेशका त आफ्नो स्वतन्त्र स्वायत्त हुन्छ नि, तर यहाँको सरकार चेन्ज हुने बित्तिकै त्यहाँ कोलिसन चेन्ज हुन्छ। यो संहिता फाप्दैन, नेपाली जनताको लागि भार हो। यो तरिकाको संहिताको सैद्धान्तिकमा पक्षपाती मान्छे हो, तर यस्ता भारतन्त्र यस्ता लुटतन्त्रको विरोधी हो। किनकि जनताको पसिना खुन पसिना ट्याक्स बुझाउँछ। तब कसैले साग बेचेर, कसैले एउटा चाउचाउ किनेर, चाउचाउ किने पनि त जनताले ट्याक्स तिर्छ नि, एउटा कपडा किन्दाखेरि पनि त एउटा ट्याक्स तिर्छ, एउटा सानो ब्याट्री किन्दा पनि ट्याक्स तिर्छ। त्यो पैसा जथाभावी सरकारले खर्च गरिरहेछ र त्यो लुटतन्त्र धेरै लामो जाँदैन, किन यो लुटतन्त्र हो नि। किनकि खाली भवनमा खर्च हुने, खालि सिटी हलमा खर्च हुने, यो कुनै पनि सिटी हलमा इभन विदेशीसँग पनि सम्झौता गर्दाखेरि दुईजनाको कन्स्टिट्युन्सी र नेपाल राष्ट्रको प्रतिनिधित्व गरेर गएको हो कि आफ्नो कन्स्टिट्युन्सीको प्रतिनिधित्व गरेको? परराष्ट्र मन्त्रीलाई चाहियो आफ्नै श्रीमानको कन्स्टिट्युन्सीमा एउटा सिटी हल, प्रधानमन्त्रीलाई चाहियो आफ्नै निर्वाचन क्षेत्रमा एउटा स्पोर्ट्स कम्प्लेक्स। त्यो नेपालको समस्या यही दुईवटा समस्या थियो। त्यो समस्या समाधान चाइनिजको भिजिटमा समाधान भएको छ। त्यो जोइन्ट स्टेटमेन्टमा तपाईँ हेर्नुहोस्, यो दुईवटा आएछ। त्यस कारण यो तरिकाले समग्र नेपाली जनता र नेपालको हित गर्दैन तबसम्म देश अगाडि बढ्दैन। त्यस कारण देश
रवि लामिछाने विषयमा के हुन्छ, जस्तै यहाँले भन्नुभयो कि राज्यले प्रतिशोध साथै प्रहरीहरूको चाहिँ गलत प्रयोग गर्यो भनेर भन्नुभयो नि।
होइन, रविको मामलामा मैले एकदम बुझेको छु, यो राज्यले प्रतिशोध साध्या हो, केही मान्छे व्यक्तिगत प्रतिशोध साध्या हो। त्यसमा पनि तपाईँलाई बताउँछु, मैले अहिले नै बताउँछु कि त्यही महामन्त्री रविको मुद्दामा चर्को बोल्ने त्यही महामन्त्रीसँग तपाईँ बाइट लिनु न कि आज काङ्ग्रेसकै जिल्ला सभापति सर्लाहीको भ्रष्टाचार केसमा सर्वोच्च अदालतबाट त्यो सजाय पाएको छ, तर महामन्त्री भन्छ यही सभापतिमा हामी चाहन्छौँ, किनकि उसकै घरमा खान्छु, उसकै गाडी चढ्छु, उसैले मलाई चुनाव खर्च अलिअलि जोहो गरिदिन्छ। यस्ता प्रवृत्तिले त दोहोरो मापदण्डले चल्दैन। जनता यो पब्लिक है सब जानती है, भने यो जनता सबै कुरा थाहा पाइराखेका छन्। यो सब जनताले थाहा पाइरहेको कुरालाई इग्नोर गर्न सक्दैन। यो दोहोरो मापदण्ड छ जुन काङ्ग्रेसको महामन्त्रीको, त्यो दोहोरो मापदण्ड चल्दैन। रविले काङ्ग्रेस एमालेको 10 लाख भोट खाइदिएको कारणले उसलाई काङ्ग्रेस एमाले सुनियोजित रूपले उसँग प्रतिशोधको बदला लिएको हो। त्यो कानुनभन्दा पनि प्रतिशोध त्यहाँ बढी देखिन्छ।
मान्यजी, मैले अन्त्यमा चाहिँ जोड्न चाहेँ, अहिले पछिल्लो समय चाहिँ पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति राजनीतिमा आउने भन्ने हल्ला चलिरहेको छ र माओवादी केन्द्रकै बैठकमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन बैठकमा नै पूर्व उपराष्ट्रपति एउटा देशको उच्च ओहदामा बसिसकेको व्यक्ति राजनीतिमा आउनु पर्ने के त्यस्तो कारण आइलाग्यो मान्यज्यू?
योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन्छ? यसलाई एक लाइनमा मात्र अन्तर दियो। यो देशको दुर्भाग्यपूर्ण हो, नेपाली जनताको दुर्भाग्यपूर्ण हो। पदमा बस्दाखेरि हाथी पालेर राख्ने, पछि त्यही हाथीले जनतालाई मास्ने, यसको इक्जाम्पल यही हो। किनकि त्यो राष्ट्रपति भवनमा करोडौँ खर्च हुन्छ सालको।
उहाँले ल्याएका सेवा सुविधा
तपाईँ बजेट हेर्नु न, राष्ट्रपति भवनको कार्यालयको कर्मचारीदेखि मालीदेखि खाना पकाउनेदेखि क्वार्टरदेखि बिजुली बिलदेखि पानी बिलदेखि कति खर्च हुन्छ सालको, र त्यो खर्च लिएर बस्ने र पछि फेरि त्यही जनतालाई मास्ने, राजनीतिमा आउने। यो के हुन्छ नि, या त राष्ट्रपति उपराष्ट्रपति यो देशलाई सुट हुन्छ, त्यो खारिज गरिदिए भइहाल्छ। राष्ट्रपति उपराष्ट्रपति यदि राजनीतिमा आउँछ भने किन बेचारा बनाउनु पर्यो? त्यो पहिलेदेखि राजनीतिमा छँदै थियो, राजनीतिमा रहिरहोस्, त्यो बिचमा किन त्यो डिस्कन्टिन्यू हुने? त राष्ट्रपति उपराष्ट्रपति भनेर देशले मानिदिनु पनि पर्यो कि यो विवादरहित पद हो, देशको गार्जियन हो, र पछि आएर फेरि म जहाँ थिएँ त्यहीँ थिएँ, आफ्नो जात देखाइहाल्ने, यो सेवा सुविधा पनि खाने र आफ्नो जात पनि देखाइहाल्ने।
सेवा सुविधा पनि खाने, फेरि सेवा सुविधा पनि
यो के हो भने रङ्गेको स्याल जस्तै, यो एउटा कथा हो जङ्गलको कि एउटा स्याल त्यो निलको नदीमा गयो, नाउमा खस्यो, खसेपछि उसको शरीर पुरै निलो भयो। जम्मै बाघ र शेरहरू डराएर भन्यो कि यो त ठुलो जानवर कुन आयो, यस्तो त देखेको थिएन जङ्गलमा, उसलाई राजा बनायो। जब सबै स्यालहरूले उहाँ उहाँ गर्न थालेपछि त्यो राजाले पनि उहाँ गर्न थालेपछि त्यसलाई बाघ र शेरहरूले लखेटे जस्तै नेपाली जनता यस्ता स्यालहरूलाई लखेट्छ। धन्यवाद।
मान्यज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज समितिको बैठक बस्दा बस्दै तपाईँ विरुद्ध पनि धेरै प्रश्नहरू उठे हैन, बीचमै कुरा नकाट्नु पर्थ्यो सभापतिले बोल्दा बोल्दै भन्ने एउटा मान्ने तपाईँकै सांसद पनि आक्रोशित हुनुभयो, तपाईँले मिलाउन सक्नु भएन भन्ने कुरा पनि आयो।
के उठ्यो? सभापति त मै हो त। के विषयमा त, के विषयमा,
अघि हृदयराम थामी तपाईँकै पार्टीको सांसद बोल्दा बोल्दै तपाईँले बिचमै कुरा काट्नुभयो, उहाँ आक्रोशित हुनुभयो,
के विषयमा भन्नु नि त तपाईँहरू? होइन भन्नु, कस्तो कुरा गर्नु त्यो होइन। कोही साथीहरूको वास्तवमा आफ्नो कुरा राख्नुहुन्छ, समितिमा राख्न पाउने अधिकार पनि छ, सबैलाई हामी समय दिन्छौँ। तर कुन विषयमा हामी छौँ त्यही विषयमा जाँदा अझ राम्रो हो भन्ने सबैको चाहना हो। विषयगत रूपमा जुन विषयमा हामी छलफल गरेका हुन्छौँ त्यही विषयमा प्रवेश गर्नुपर्छ,
त्यही भएर तपाईँले बिचमा बोल्नु भएको।
त्यो विषयभित्रै जाने कुरा गर्नुपर्छ। सधैँ एउटा विषय एउटा विषय छ, अर्को विषयमा ल्याउने कुरा समितिभित्रै नहोस् भन्ने चाहना हो।
अब जस्तो मान्यज्यू, जस्तो रवि लामिछानेको मुद्दा वा
फेरि तपाईँ अब रविलाई विषय आज छँदै छैन,
एकैछिन म त्यहाँ जोड्छु, यहीँ आजकै विषयमा जस्तो रवि लामिछानेको मुद्दा वारपार विषय वारपार नभइकन चाहिँ संसद खुलाउनु हुँदैन र तपाईँहरूले भनेर भन्दैछ नि, भनेर आरोप लगाउनु
त्यो फेरि त्यो राज्य व्यवस्था समितिले हो संसद खुलाउने नखुलाउने। अनि तपाईँ क्वेसन्स पनि त्यसै गरी गर्नु नि त, त्यो सभामुखसँग सरकारसँग गर्ने कुरा मसँग गरेर भयो त
सरकार पक्ष।
मान्यज्यू
होइन। तपाईँले एउटा कुरा भने हामी समिति संसद चलोस् भन्ने पक्ष छ, तर उपयुक्त समयमा संसद बोलाउने काम होला, हुन्छ। समय त्यसको चाहिँ संविधानले नै 6 महिनाको फरकमा संसद बस्नुपर्छ भन्ने छ, त्यही भित्र बस्छ, 6 महिना नाग्नु हुँदैन भन्ने छ।
छिटै फेरि माओवादी र एमाले काङ्ग्रेसको सरकार बन्दैछ, एमाले पार्टी सरकारबाट बाहिर जाँदैछ भन्ने कुरा हल्ला आइरहेछ मान्यज्यू, के हो तपाईँहरू सरकार त्याग्दै हो के हो मान्यज्यू?
तपाईँहरू फेरि यसै गरी भ्रम सिर्जना गर्ने पत्रकार कतिजना हुनुहुन्छ तपाईँहरू?
भ्रम सिर्जना गरेको होइन, भर्खरै मान्यज्यूले भनेर जान्नु मान्यज्यू।
तपाईँलाई अर्को कसले भन्नुभयो थाहा छैन, तर एउटा कुरा बुझ्नुहोस्, काङ्ग्रेसका तपाईँको झन्डै 88 जना सांसद, माओवादीका 78 जना सांसद, काङ्ग्रेसले पूर्ण रूपले समर्थन गरेको छ। केपी ओली सामान्य प्रधानजी प्रधानमन्त्री आफै हुनुहुन्छ। दुईटा पार्टीको एब्सोल्युट मेजोरिटी हुन्जेल बाहिर जतिसुकै जे पराकाए पनि लोहोरोलाई जति उसिने पनि के अर्थ भयो र? त्यसबाट खान मिल्दैन ढुङ्गालाई। त्यही खेल हो, ढुङ्गालाई उसिन्ने काममा नलाग्नु होला तपाईँहरू अहिले।
प्रचण्डको लक्की कार्डले काम त गर्ने होइन फेरि।
होइन, त्यो कार्ड तपाईँसँग ल्याएर पेस गर्नु भन्नु होला, यहाँ अहिले काम लाग्दैन।
हस् मान्यज्यू, हस् धन्यवाद,
अहिले जुन सरकार छ त्यो 84सम्म जान्छ। प्रधानमन्त्रीजीको राम्रो प्रयास छ, सबै काम गर्नमा गरिरहनु भएको छ। हामी पनि सरकारले गरेका राम्रा कामको समर्थन गरेर हिँडिरहेका छौँ। केही अलिकता अझ गति अगाडि बढाउनुपर्छ भने त्यो पनि हामी तयार छौँ। धन्यवाद।
हस् धन्यवाद। मान्यज्यू स्वागत छ यहाँलाई।
धन्यवाद।
राज्य व्यवस्था तथा सुशासन समिति भनेको सबै समितिहरूभन्दा एकदम सर्वसर्वा समिति, माथिको समिति नै पर्छ। तर धेरै जनताहरूले एउटा आशा गरेर राज्य व्यवस्था समितिमा चाहिँ उजुरीहरू दिनुभएको छ। त्यो उजुरीहरूको सम्बन्धमा चाहिँ के गर्ने भनेर छलफल भयो तपाईँहरू बिच, के निष्कर्षमा पुग्नुभयो तपाईँहरू आज?
धन्यवाद। राज्य व्यवस्था सुशासन समिति जस्तै अन्य समितिहरूको पनि आफ्नै महत्त्व छ र सबैको क्षेत्राधिकार फरक हुन्छ, त्यसैले कोही भन्दा कोही कम सानो त होइन। राज्य व्यवस्था सुशासन समितिले चाहिँ देशको राज्य व्यवस्था सुशासन समिति हेर्ने, सुशासन हेर्ने हो र त्यसको आफ्नै क्षेत्राधिकार छ। जम्मै समितिको जस्तै हाम्रो पनि कुन कुन मन्त्रालय हेर्ने भन्ने क्षेत्राधिकार छ, पहिलो कुरा। दोस्रो कुरा, आज जुन चाहिँ उजुरीहरूको बारेमा सबै साधारण नागरिकहरूले जुन चाहिँ उजुरीहरू राखेको कुरा थियो, त्यसमा हाम्रो बृहत छलफल भयो। तपाईँले हेऱ्यो भने अब सैकडौँ उजुरीहरू परेको देखिन्छ। 98वटा आज रिपोर्टिङ भएकोमा 98वटा 98वटा चाहिँ उजुरीहरूको कुरा आएको छ। त्यसमा एउटा एक किसिमले चाहिँ समितिले चाहिँ त्यसलाई चाहिँ एउटा समराइज गरेर हामीलाई रिपोर्टहरू आज दिएको हो र त्यसमाथि छलफल कसरी गर्ने, अगाडि कसरी बढ्ने भन्ने कुरामा चाहिँ छलफल भएको हो। र चाहिँ हामीले छलफलका क्रममा विभिन्न सांसदज्यूहरूले विभिन्न कुराहरू त राख्नु भएकै छ र मैले आफूले राखेको कुरा चाहिँ म भन्छु कि चाहिँ एउटा कुरा चाहिँ हामीले चाहिँ भन्न कुरा गरेको चाहिँ के थियो भने एउटा त यो नागरिकहरू चाहिँ कति असन्तुष्ट रहेछन् भन्ने यसबाट देखिन्छ कि यत्रो 9800वटा उजुरी आइराख्दाखेरि चाहिँ हाम्रो चाहिँ उजुरी हेर्ने त अन्य निकायहरू पनि छन् नि त राज्यको, त्यो निकायहरूबाट कतै न्याय नपाएर चाहिँ राज्य व्यवस्था सुशासन समितिमा आएको हो। त्यसकारण हामीले उजुरीलाई त हेर्नै पर्छ, नहेरिकन भएन। तर सँगसँगै के भने समितिको चाहिँ एउटा विधेयक बनाउने मुख्य काम हो। विधेयकै बनाउने काम पनि हेर्नुहुन्छ भने झन्डै झन्डै हाम्रो 40वटा विधेयक पास गर्नुपर्नेमा हाम्रो चाहिँ यो गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र आएको चाहिँ हाम्रो सङ्घीयता आएको चाहिँ 9 वर्ष भइसक्दा पनि 40वटा जति विधेयकमा पनि अहिले हामीले जम्मा 18वटा मात्रै काम गरेको अवस्था छ। भन्यो भने हामीले विधेयकमा धेरै काम गर्नुपर्ने अवस्था हो। तर त्यति हुँदा हुँदै पनि नागरिकको उजुरीलाई हामीले नकार्न सक्दैन। जो यहाँ आएका गृहमन्त्रीज्यूले पनि भन्नुभयो नि त, यहाँ आएका हामी सबैजना जनप्रतिनिधि हौँ र जनताले उठाएका उजुरी छन् भने हामीले हेर्नुपर्छ त्यसलाई भन्ने कुरा भएको हुनाले सबै छलफलपछि चाहिँ एउटा निष्कर्ष के आयो भने एउटा चाहिँ हामीले चाहिँ एउटा उपसमिति बनाउने र त्यो उपसमितिले चाहिँ त्यसलाई चाहिँ हेरेर कस्तो उजुरीहरू हो, के गर्नुपर्छ भन्ने एउटा निर्णय चाहिँ समितिमा चाहिँ बुझाउनुपर्छ भन्ने आज निष्कर्ष त्यही नै हो।
मान्यज्यू, तपाईँहरूको पार्टीले भर्खर केन्द्रीय कमिटीको 2 दिन लाएर चाहिँ बैठक समापन गर्नुभएको छ, त्यहाँ चाहिँ के के निर्णय गर्नुभयो त्यो बारेमा पनि थोरै बताउनुहोस् न।
हुन त अहिलेको आजको मिटिङमा मात्रै कुरा गर्छु भन्नुभएको थियो, तपाईँले सोधिहाल्नुभयो होइन, त्यही पनि मैले भन्छु हाम्रो तपाईँले भनेको सही कुरा हो कि हाम्रो चाहिँ 2 दिन लामो चाहिँ हामीले चाहिँ हाम्रो केन्द्रीय समितिको बैठक बसेका हौँ। त्यसमा मुख्य रूपले हामीले चाहिँ अहिलेको समसामयिक राजनीतिमा कुरा गरेका हौँ र दोस्रो कुरा चाहिँ हामीले चाहिँ हाम्रो उपनिर्वाचन जुन अस्ति नै भएको थियो, उपनिर्वाचन विभिन्न ठाउँमा हामीले 26वटा ठाउँबाट हामीले गरेका थियौँ, त्यसको बारेमा हामीले चाहिँ छलफल गऱ्यौँ, समीक्षा गऱ्यौँ, एउटा चाहिँ के गर्नु पर्थ्यो के गऱ्यौँ भन्ने कुरा त्यसलाई त्यसको एउटा निर्मम समीक्षा पनि हामीले गऱ्यौँ। त्यो बाहेक हामीले चाहिँ हाम्रो कसरी हाम्रो सङ्गठनलाई चाहिँ मजबुत बनाउने, सङ्गठन बनाउने र सङ्गठनमा भएका मान्छेहरूलाई प्रशिक्षणका कुराहरूदेखि लिएर अनि त्यसपछि त्योभन्दा बाहेक हामीले जलेश्वरमा प्रस्तावना जुन पास गरेका थियौँ त्यसमाथि पनि हामीले बृहत रूपले छलफल गऱ्यौँ र त्यो जलेश्वर प्रस्तावनामा आएका कुराहरूलाई चाहिँ हाम्रो प्रशिक्षणको कार्यक्रममा चाहिँ राख्नुपर्छ भन्ने कुराहरू, यस्तै कुराहरू आएको हो।
तपाईँहरूले चाहिँ धेरैजना सदस्यहरूले चाहिँ रवि लामिछानेलाई हामीले चाहिँ सधैँ पनि सभापति मान्न तयार छौँ भन्नुभएको थियो, तर अस्तिको प्रेस वक्तव्यमा चाहिँ संस्थापक सभापति भनेर रवि लामिछानेलाई सम्बोधन गर्नुभयो, त्यो कुरा के हो खान मान्यज्यू?
नै यस्तो यसलाई त अब ठुलो बनाउनु पर्ने कुरो केही पनि होइन। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो र चाहिँ जुन
संस्थापक बनाइसक्नुभयो तपाईँहरूले त?
विधेयक नै त्यो त संस्थापक भनेको के हो त, फाउन्डर जो पहिलोचोटि जो भयो त्यही संस्थापक हो नि त।
अब चाहिँ होइन, उहाँ अहिलेलाई होइन।
नै त्यस्तो होइन, त्यस्तो भन्दैन। संस्थापक भनेको त त्यसको मानेको अर्थको अनर्थ नलगाउँ। संस्थापकको अर्थ चाहिँ के हो भने जो सभापति चाहिँ सभापति अथवा जो पनि मेम्बर जो पनि जो सुरुमा सुरु गर्दा थियो त्यसलाई संस्थापक भन्ने चलन छ नि, त्यसै अनुसारले संस्थापक भनिएको, त्यसको कुनै अन्य कुनै अर्थ होइन। र उहाँ चाहिँ सभापति हो र जो विधि कानुनले जहिलेसम्म उहाँ सभापति हो तहिलेसम्म सभापति हो नि त, त्यसमा कुनै दुई मत छैन हो है त।
हस् मान्यज्यू, धन्यवाद।
धन्यवाद।
दल अनुसारको युनियन राख्ने इन्टरभ्यू छ सेतो पार्टीमा, मैले भर्खर पढेँ, मेरो होइन, कांग्रेसको युनियनको त्यो के पोखरेलले के के नाउँ छ
कसले तपाईँको इन्टरभ्यू? ए होइन, उहाँहरूको के छ युनियनमा भइ
होइन, उसले भनेको, मैले तपाईँको कुरा भनेको होइन, उसले के भनेको छ सेतो पार्टीमा इन्टरभ्यू छ, भर्खर म पढेर निस्किँदै थिएँ, उहाँहरूले समातिहाल्नुभयो, आइसक्यो।
ए तपाईँको धारणा त आयो नि।
मैले भने कि सभापतिजीलाई मालिकको आदेश आएछ, आदेशको पालन गर्नु चाहिँ कि जनताको पक्षमा जानु चाहिँ, त्यति मात्र भनेको थिएँ।
म अमरेश पनि एउटा पार्टीको सभापति हो उहाँ।